इबोलालाई हामीले एउटा जनावरबाट सर्ने रोगको रूपमा लिन्छौँ, जसलाई हामीले जुनोटिक डिजिज पनि भन्छौँ। विशेष गरेर चमेरो र बाँदर प्रजातिहरूबाट यो सर्ने गरेको पाइन्छ। सम्भवतः अफ्रिकी महादेशमा धेरै देशहरूमा चाहिँ यो जुन यी जनावरहरूसँग चाहिँ नजिकको सम्पर्कको कारणले गर्दाखेरि अथवा शिकारै भनौँ न, त्यहाँ त्यो क्रमले गर्दाखेरि सङ्क्रमित भएको हुनसक्ने चाहिँ मलाई लाग्दछ र त्यही नै भनिन्छ। भनेको प्राइमरी स्रोत त्यही नै भयो। त्यसपछि जब यो मानिसमा सङ्क्रमित हुन्छ त्यसपछि मानिसबाट मानिसमा सजिलै सर्ने गरेको चाहिँ पाइन्छ। र पछिल्लो समय मलाई थाहा भएअनुसार सन् 2014-15तिर पनि ठुलो एउटा महामारीकै रूप लिएको थियो अफ्रिकामा, जसमा कम्तीमा पनि 11,000भन्दा बढीको मृत्यु भएको थियो। त्यो बेलामा नेपाल पनि सतर्क अवस्थामा थियो, जुन बेला म यही अस्पतालमा कार्यरत थिएँ। हामी तयारी थियौँ, तर भनौँ एउटा फर्चुनेटली भनौँ त्यसपछि चाहिँ यो इबोला भाइरसको जुन एउटा फैलिने क्रम बिस्तारै शिथिल हुँदै गयो। त्यसपछि यो बारेमा खास त्यति ठुलो समस्या चाहिँ विश्वको लागि चाहिँ त्यति जोखिम रहेन। अहिले चाहिँ अब केही समय अगाडि यसलाई इमर्जेन्सी होइन, public health of international concern भनेर राख्यो, जसको अर्थ हुन्छ लगभग सबै देशहरू सतर्क रहनु पऱ्यो, किन भन्दाखेरि यसले सिमाना पनि पार गर्दैछ है भन्ने कुरा आयो। र त्यही अनुसार अब अरू देशहरू अलिक सतर्क रहे तापनि हालसम्म पनि कङ्गोमा, त्यस्तै छिमेकी देश युगान्डामा पनि सङ्क्रमितहरू देखिरहेको, आजको मितिमा हामी कुराकानी गर्दै गर्दाखेरि त्यो सङ्ख्या चाहिँ बढिरहेको अवस्था देखिन्छ। मृत्यु हुनेको सङ्ख्या पनि केही दिन अगाडिभन्दा अलिक बढेकै देखिन्छ। र योपल्टको इबोला भाइरसको प्रजाति अलिकति फरक छ, जसमध्येमा विशेष गरेर Zaire Ebola virus, Sudan Ebola virus भन्ने थियो, जुन चाहिँ अलिकति देखिराख्ने र अलिकति घातक मानिन्थ्यो भने अहिलेको जुन बन्डीबुन्जियो भाइरस भनेर भनिएको छ, यो खासै त्यति योभन्दा अगाडि दुई पटक आउटब्रेक भएको देखिन्छ, जुन चाहिँ सानो स्तरमा देखिन्छ। अचम्मित छ सबैजना कि योपल्ट चाहिँ धेरै मान्छे सङ्क्रमित गरेको, मृत्यु पनि भएको हुनाले र सम्भवतः अलिकति त्यति नदेखिराख्ने प्रजाति भएकोले होला यसको जुन डायग्नोस्टिक किट भन्छौँ हामी, जुन पत्ता लगाउने टेस्ट भनौँ, टेस्ट किट त्यो बेलामा नभएको हुनाले यो भित्रभित्रै फैलिने मौका पायो। किन भन्दाखेरि डायग्नोस त रङ भयो, अरू अरू उपचार गर्दाखेरि यो फैलिरहेको भन्ने कुराहरू चाहिँ आएको छ। यसको भ्याक्सिन र अब औषधि पनि आजको मितिसम्म उपलब्ध चाहिँ छैन। इबोला भाइरसको लक्षण सायद यसो सरसर्ती हेर्ने हो भने प्रारम्भिक लक्षणहरू चाहिँ विभिन्न प्रकारका सङ्क्रामक रोगहरूसँग मिल्दोजुल्दो छ। जस्तो मैले अघि पनि भनिहालेँ, अफ्रिकामा जब देख्यो त्यो बेला मलेरिया हो कि, किन भन्दा त्यो टेस्ट किट अघिल्लो इबोला भाइरससँगको लागि बनाइएको थियो, तर त्यो टेस्ट किटले यो पत्ता लगाउनलाई गाह्रो पऱ्यो। त्यो कारणले मलेरिया भनेर भनेपछि ज्वरो आउने, जिउ दुख्ने, बान्ता हुने, रक्तस्राव हुने, झाडा पखाला नै भनौँ यो देखिने, त्यसपछि किडनी कलेजोहरू फेल हुने, अब यी सबै कुराहरू छ। तर यी प्रारम्भिक लक्षण त एकदम मिल्दोजुल्दो। यदि नेपालमा हुँदा त यसलाई सायद डेङ्गु या टाइफाइड भन्थ्यो होला। अब मैले यो यसको लक्षणलाई आधार माने भने यतातिर भएको त्यो भन्थ्यो, उतातिर चाहिँ अब मलेरिया एकदम व्यापक भएको हुनाले त्योसँग दाँजेर हेर्ने गरिन्छ। त्यो कारणले गर्दाखेरि नै यसलाई अलिकति गाह्रो छ। अब यो लक्षणहरू भयो, यो सङ्क्रमित भएको 2 देखि 21 दिनभित्रमा देखिने गर्दछ लक्षणहरू। अब यसलाई यसरी हेरौँ, अब सम्भवतः भौगोलिक रूपमा धेरै टाढा छ अफ्रिका। अफ्रिकाबाट स्पिल ओभर भन्छौँ, फैलिएर गएर विभिन्न देशहरूमा त्यसरी सङ्क्रमण गरेको त देखिँदैन। आयातित रूपमा चाहिँ पहिला पनि थियो। उदाहरणको लागि 2014मा टेक्सासमा एउटा लाइब्रेरियन, त्यहाँको अफ्रिकाको मानिस टेक्सासको डालासमा जाँदाखेरि इबोला भित्रिएको थियो र त्यहाँ उपचारमा कार्यरत स्वास्थ्यकर्मी पनि सङ्क्रमित भयो। त्यो दृष्टान्त मैले दिएँ। भलै यो भौगोलिक रूपमा टाढा होला, तर फेरि पनि आयातित भएर भित्रिने सम्भावना को जोखिम चाहिँ छ। नेपाल पनि यही अवस्थालाई हेर्ने हो भने जोखिम न्यून होला, तर जिरो छैन।
मैले यसरी भने जिरो छैन। अझ उदाहरणको लागि त मङ्की पक्स, जसलाई हामीले एमपक्स भन्छौँ, त्यो पनि नेपालमा पुष्टि भएको अवस्था चाहिँ हो। अब त्यो मङ्की पक्स वा एमपक्स अफ्रिकामा लामो समयसम्म रहेको थियो, तर पछिल्लो केही वर्षदेखि फेरि यो विश्वभरि फैलिरहेको अवस्था छ। अहिले पनि पछिल्लो समय अफ्रिका कुनै देशमा अहिले देखेको छ भन्ने कुराहरू आइसकेको छ। त्यसले गर्दाखेरि मङ्की पक्स एउटा इक्जाम्पलको रूपमा, र मैले मलेरिया पनि देखेको छु, अफ्रिकाबाट मलेरिया भएर आएको नेपालीहरू। सो यो कुरालाई मैले यदि उदाहरणको लागि रूपमा लिएँ भने जोखिम भलै कम होला, तर जिरो चाहिँ छैन। तसर्थ अब भारत र नेपालमा पुष्टि नभइसकेको अवस्थामा यो भित्र नै नदिनको लागि, नेपालले भित्र नै नदिनको लागि चाहिँ सबैभन्दा मेहनत गर्नुपर्ने मैले देख्छु। यहाँनिर चाहिँ यो एकदम महत्त्वपूर्ण छ। अब भारतमा पनि एक प्रकारले शङ्कास्पद थियो, परीक्षण गरेपछि यस्ता कुराहरू त आइ नै रहेको छ, तर पुष्टि भएको अवस्था छैन। मैले भारतकै किन कुरा लिएँ भन्दाखेरि भारतमा देख्यो भने नेपालको सिमाना जुन खुल्ला सिमाना छ त्यसले गर्दाखेरि जोखिम लगभग लगभग उच्च हुने गर्छ भारतमा देख्यो भने। त्यसले गर्दाखेरि मेरो चाहिँ यदि मलाई सोध्नुहुन्छ भने फर्स्ट प्रायोरिटी भनेको चाहिँ नेपालले आउनै नदिनेको लागि चाहिँ मेहनत गर्नुपर्ने चाहिँ मैले देख्दछु। न्यून मात्र छ, मैले हुँदै हुँदैन भनेन, योभन्दा दृष्टान्त अगाडि पनि दिइहालेँ। अब नेपाल सरकारको यदि कुरा गर्ने हो, सम्बन्धित निकायले हेर्ने हो भने त अब डेफिनेटली पहिला त एयरपोर्टकै कुरा आउँछ, अन्तर्राष्ट्रिय विमानस्थल, हेल्थ डेस्क सक्रिय हुनु पर्यो, दुई मात्र होइन। तर हाम्रो या विश्वको एउटा भनौँ देखेको के छ भन्दाखेरि त्यो सङ्क्रमित व्यक्ति रहेछ भने त्यो इन्क्युबेसन पिरियड जुन चाहिँ मैले 2 देखि 21 दिनमा देखिन्छ भने चाहिँ त्यही बेलामा छिरेको देखिन्छ, आयातित भएको देखिन्छ। किनभने तपाईँ जो कोही पनि ज्वरो आयो भने त त्यही बेलामा रोकिहाल्छ, उसलाई त क्वारेन्टिनमा पठाउँछ। तर what if केही पनि छैन, हेर्दा ठिकै छ, तर सङ्क्रमित भएको छ, लक्षण त देखेको छैन हो। त्यो भएको हुनाले चाहिँ त्यस्ता प्रभावित क्षेत्रबाट यदि आएको रहेछ भने उसलाई अनिवार्य क्वारेन्टिनमा राख्ने व्यवस्था चाहिँ हुनु पर्यो। र त्यो फेरि सामान्य होइन, कडाइ भएको राम्रो हुन्छ। किन भन्दाखेरि हामीले कोभिडमा पनि देख्यौँ, ल गएर घरमा गएर बस्छ भन्दाखेरि अब मान्छेहरू कहाँ, अब सबै त घरमा बस्दैन हेर्नुहोस्, अब बाहिर जाँदा अरू विभिन्न मान्छेलाई सरेको हामीलाई थाहा छ। भने जस्तै यो पनि यदि आएर तपाईँलाई कसै जो कोहीलाई पनि हामीले जाऊ भन्यो भने त बाहिर निक्लिने सम्भावना बढी हुन्छ, पक्कै पनि त्यो राम्रो पनि देखिँदैन, फेरि तपाईँ घरैभित्र बस भन्न पनि गाह्रो। त्यो कारणले गर्दाखेरि चाहिँ यो खालको एउटा सोच ल्याउनुपर्छ भन्ने मेरो बुझाइ हो। र 21 दिन स्ट्रिक्टली अब हेरेर कुनै त्यस्तो लक्षण देखेन भने अब त्यसपछि चाहिँ इबोला फ्री रहेछ भन्ने कुरा बुझिन्छ। यो चाहिँ हुनु पर्यो। अब रह्यो what if देखियो, then what if outbreak, अब धेरै मान्छे सङ्क्रमित भयो। अब यहाँनिर चाहिँ मेरो आफ्नो सोच के छ र मैले अहिले पछिल्लो समय अफ्रिकामा पनि देखिरहेको छु, म चाहिँ कोभिडदेखि नै के भन्दै आएको छु भन्दाखेरि कमसेकम इबोला ट्रिटमेन्ट सेन्टर भनेर छुट्टै एउटा ठाउँ होस्, खुल्ला ठाउँ होस्, जहाँ चाहिँ अस्थायी रूपमा यो मेडिकल फेसिलिटीहरू इस्टाब्लिस गरेर डक्टरहरूलाई ट्रेन गराएर उपचार गर्न पायो भने अरू कम्युनिटीमा हुन सक्ने सम्भावित जुन जोखिम छ त्यसलाई चाहिँ धेरै कम गर्न सकिन्छ भन्ने छ। यो मैले कोभिडदेखि भन्दै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा एउटा अन्तर्राष्ट्रिय मिडियामा मैले देख्दै थिएँ कि अस्थायी रूपमा मतलब एउटा क्याम्प जस्तो खडा गरेर अहिले चाहिँ त्यहाँ सङ्क्रमितहरूलाई उपचार गरेको देखिन्छ। त्यो जुन चाहिँ मेरो विचारमा पनि अलिक बढी सुरक्षित हो कि भन्ने लाग्छ। किन भन्दाखेरि अघि मैले भनिहालेँ what if outbreak नै भयो भन्यो भने अब सो व्यक्तिहरूलाई एउटा नेपालमा त अहिलेसम्म सरुवा रोगको त एउटै अस्पताल छ, त्यो पनि 100 बेडको। भनेपछि यदि यो सङ्क्रमित बढ्यो, जसरी अहिले अफ्रिकाकै कुरा गरौँ, किनभने त्यहाँको हेल्थ केयर सिस्टम पनि त अलिकति कमजोरै छ, भनेपछि हाम्रो पनि त एकदम सुदृढ त होइन फेरि हेर्नुहोस्। भनेपछि त्यस्तै अवस्था सिर्जना भयो भने अब यो हुने सम्भावना पछि कति के होला आफ्नो ठाउँमा छ, तर हामीले त वर्स्ट केस सिनेरियोलाई हेर्नु पऱ्यो। भनेपछि यदि त्यस्तो भयो भने चाहिँ एउटा मात्र अस्पताल धान्नेवाला छैन र अरू जति पनि सरकारी र प्राइभेटहरू छ उनीहरू त तयारी अवस्थामा त छैन पक्कै पनि, कोभिडमा त देखिसकेको छ हामीले। भनेपछि यो बारेमा चाहिँ हामीले अलिकति सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। अहिले नदेखिए भविष्य we don't know होइन, थाहा हुँदैन। वा इबोला वा इबोला लाइक इलनेस, इबोला जस्तै रक्तस्राव गराउने वा सजिलै फैलिने त्यस्तो देखियो भने चाहिँ हामी कसरी चाहिँ सुरक्षित रहने भन्ने बारेमा चाहिँ एउटा एकदम राम्रो योजना हुनुपर्छ अहिलेको लागि, अहिले नै।
किन भन्दाखेरि अहिले आएन त ठिक छ, हामी सन् 2014 पनि आएन भने ढुक्क भएको तयारी त थियो, आएन आएन। योपल्ट पनि अब देखिया छ, आउनै पर्छ भन्ने जरुरी छैन, तर आउला के भनेर हामी तयारी हुन्छौँ। तर योपल्ट नआयो भन्दैमा पनि ढुक्क हुने होइन, किन भन्दाखेरि मङ्की पक्स वा एमपक्स पनि लामो समयसम्म अफ्रिकामै थियो, कुनै कारणले गर्दा यो त्यहाँबाट बाहिर आयो, अरू अरू महादेशमा फैल्यो, इन्क्लुडिङ नेपालमा पनि आइपुग्यो। यतिसम्म सोच्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। यो अब जहिले पनि तयारी अवस्थामै रहनुपर्छ, हुनैपर्छ। मैले फेरि पनि भने इबोला वा इबोला लाइक इलनेस होइन, त्यस्तै खालको वा अफ्रिकामै हुनुपर्छ भन्ने के छ र, भारत नेपालमै पनि त कुनै कहिलेकाहीँ चाहिँ अज्ञात रोगहरू देखिन सक्छ, त्यसको लागि पनि त तयारी हुनु पर्यो। भनेको समग्रमा चाहिँ हामीले जहिले पनि 21औँ शताब्दीमा संसार एउटा सानो गाउँ जस्तो, एउटा ग्लोबल भिलेज भन्ने चलन छ। हवाई यातायात यति सजिलो छ, आज यहाँ भएको मान्छे होइन भोलिपल्ट अर्को महादेश पुगिसकेका हुन्छ। यति सहज र सजिलै सर्न सक्ने सङ्क्रामक रोगलाई त्यति सहज रूपमा तपाईँले बोर्डर सिल गरे पनि रोक्न गाह्रो छ। अब यो बुझिसक्यो हामीले। यी सबै कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो तयारी चाहिँ हुनुपर्छ र त्यो वैज्ञानिक रूपमा हामी कसरी तयार हुने भन्ने कुराको आवश्यकता चाहिँ मनन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।